नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको प्रदेश 2 सरकारमा सत्ता साझेदारीका लागि नेपाली काङ्ग्रेसले बराबरीको भाग माग गरेको छ। सरकारमा सहभागीका लागि काङ्ग्रेसले कुल मन्त्रालयको आधा मन्त्रालय दिनुपर्ने प्रस्ताव अघि सारेको हो। जसपा अध्यक्ष उपेन्द्र यादव समूहले महन्त ठाकुर पक्षका 4 जना मन्त्रीलाई आइतबार राति बर्खास्त गरी सरकारमा काङ्ग्रेसलाई सहभागी गराउन छलफल थालेको हो। सत्ता साझेदारी सम्बन्धमा वार्ताको लागि सरकारले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह, सामाजिक विकास मन्त्री नवलकिशोर शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश राय सम्मिलित 3 सदस्यीय वार्ता टोली गठन गरेका छन्। सरकारी वार्ता टोली र काङ्ग्रेसको तर्फबाट सचेतक कुशवाहा, प्रदेश सांसद शिवचन्द्र चौधरी र वीरेन्द्र सिंहबीच हिजो बिहान भएको पहिलो चरणको वार्तामा काङ्ग्रेसले 50% को भाग खोजेको बताएको छ। प्रदेश 2 को सोमबारदेखि सुरु भएको प्रदेशसभा बैठकमा पूर्व राष्ट्रिय जनता पार्टी राजपाका सांसद अनुपस्थिति जनाई बहिष्कार गरेका छन्। पूर्व राजपाका सांसदहरूको सोमबार बसेको बैठकले प्रदेशसभाको छैठौं अधिवेशनको पहिलो बैठकमा सहभागिता नजनाउने निर्णय गरेपछि उनीहरू बैठकमा अनुपस्थिति भएका हुन्। जसपा भित्रको पूर्व समाजवादी पक्षले एकतर्फ रूपमा संसदीय दलको नेतामा वर्तमान मुख्यमन्त्री लालबाबु राउतलाई चयन गरेको निर्णय सच्याउनु पर्ने पूर्व राजपा पक्षको माग छ। पूर्व समाजवादी पक्षले राउतलाई संसदीय दलको नेता चयन गर्दै पूर्व राजपाबाट मन्त्री बनेको जितेन्द्र सोनल सहित राज्य मन्त्रीहरू डिम्पल झा, सुरेश मण्डल र अभिराम शर्मालाई बर्खास्त गरेको छ। महोत्तरीको गौशाला नगरपालिका 10 लक्ष्मी नियामा जङ्गली हात्ती स्थानीय बस्तीमा पसेर 3वटा घर भत्काइदिएको छ। आइतबार राति 12 बजेतिर विश्वकर्मा टोलको बस्तीमा हात्ती पसेर त्यहाँ स्थित राम एकवाल मण्डल, वीरेन्द्र मण्डल र नरेश मण्डलको घर भत्काएको हो। काँची घर भएका मण्डल परिवारको हात्तीले घर भत्काएपछि बिजोग भएको छ। राम एकवालले भने घरमा 3 जना थियौँ, राति मस्त सुतेका थियौँ, एक्कासी घर हल्लिन थाल्यो। बिउजेर हेरेपछि हात्तीले एकातिरको घरको भित्ता भत्काइसकेको रहेको छ। अनि सबैजना उठेर अर्को भित्ता भत्क्याउन थालेको बेला भाग्यौँ, नत्र ज्यान जाने थियो होला। दुईवटा हात्तीले रातको समयमा मण्डल परिवारको फुसको घर भत्क्याउनुका साथै अन्नपात खाएर र भाँडा कुटा समेत कुल्चेर क्षति पुर्याएको पीडितले बताएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले नारायणी अस्पतालमा बाल सङ्घ चिकित्सा इकाइ PICU निर्माण गरेको छ। तेस्रो लहरको कोरोना आउन सक्ने आंकलन गर्दै सङ्घले बालबालिका लक्षित PICU कक्ष निर्माण गरेको हो। कुल 30 शैय्याको PICU कक्ष निर्माण सम्पन्न गरी सङ्घले आइतबार अस्पताललाई हस्तान्तरण गरेको छ। अक्सिजन पाइप जडान गर्ने बाँकी रहेको कक्षमा सङ्घले नै 4वटा एसी पनि जडान गरिदिएको छ। नारायणी अस्पतालमा कोरोना संक्रमितका लागि कुल 125 शैय्या मात्र थिए। तेस्रो लहर आए बालबालिका बढी संक्रमित हुन सक्ने आंकलन गर्दै सङ्घले अस्पतालकै माथिल्लो तल्लामा बाल सघन चिकित्सा इकाइ PICU कक्ष बनाइदिएको सङ्घका अध्यक्ष सुबोध गुप्ताले बताए। प्रदेश 2 का 4 जना मन्त्री बर्खास्त भएका छन्। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मा, भौतिक पूर्वाधार विकास राज्य मन्त्री डिम्पल झा र उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डल सरकारबाट बर्खास्त भएका हुन्। जसपाको ठाकुर महतो समूहमा रहेका सोनल शर्मा, झा र मण्डललाई मुख्यमन्त्री लालबाबु राउतले आइतबार अबेर राति हटाएको पत्र प्रदेश प्रमुख डाक्टर राजेश झाको सचिवालयमा दर्ता गराएका छन्। प्रदेश प्रमुख झाले मुख्यमन्त्री कार्यालयबाट मन्त्रीमण्डलमा हेरफेर गरिएको पत्र भएको पुष्टि गरेका छन्। प्रदेश प्रमुखको सचिवालयले राति नै जारी गरेको विज्ञप्ति अनुसार मुख्यमन्त्री लालबाबु राउतलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको सम्हाल्ने जारी जिम्मेवारी तोकेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 28 बगही र इनरवा गाउँ जोड्ने पुल निर्माणको कार्य एक सप्ताहभित्र सुरु गर्ने नगर प्रमुख विजय कुमार सरावगीले निर्देशन दिएका छन्। केही दिन अघि गिटी लोड गरिएको टिप्पर पार गर्ने क्रममा पञ्चायती व्यवस्थाको बेलामा निर्मित पुरानो पुल भाँसिएर दुर्घटना भएको थियो। बगही र इनरुवा जोडिने पुल भाँसिएपछि सो क्षेत्र भएर आवत जावत गर्ने पैदल यात्रुका साथै मोटरसाइकल, रिक्सा तथा अन्य सवारी साधनलाई पनि ओहोर दोहोर गर्न समस्या भएको थियो। सोही समस्यालाई मध्यनजर गर्दै स्थानीयले नगर प्रमुख सरावगीलाई पुल निर्माणका लागि पहल चालन गर्ने आग्रह गरेका थिए। नगर प्रमुख सरावगीले एक सप्ताहभित्र पुल निर्माणको काम थालनी गरी आवत जावत सुचारू गराउन पूर्वाधार महाशाखालाई निर्देशन दिएका छन्। चोरीको आरोपमा दाङ प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। सोमबार चोरी गरी फरार रहेका 4 महिलालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। दाङ देउखुरी अदालतले 2076 साल वैशाख 30 गते सामूहिक चोरी मुद्दामा 50,000 रुपैयाँ नगद जरिवाना र 8 महिना 7 दिन कैद सजाय फैसला सुनाएका फरार 4 महिलालाई जिल्ला प्रहरी कार्यालय दाङको टोलीले पक्राउ गरेको हो। प्रहरी प्रवक्ता मुकुन्द प्रसाद रिजालका अनुसार पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 18 को ढोडेनी भन्ने स्थानमा लुकी छिपी बसेका सोही स्थानकी 36 वर्षीय शान्ति सुनार, 25 वर्षीय सन्तोषी नेपाली, 36 वर्षीय चन्द्रकला सुनार र 35 वर्षीय ज्योति दमाई रहेका छन्। उनीहरूलाई आजै अदालतमा पेश गरिएको जनाइएको छ। नेपाली सेनाले पहिलो पटक छुट्टै सङ्गठनीय झण्डा प्रयोगमा ल्याएको छ। सेनाले प्रधान सेनापतिकै झण्डालाई सङ्गठनीय झण्डाको रूपमा प्रयोग गर्दै आएको थियो। यतिबेला नेपाली सेना 8 पृतनाबाट 3 जोड 1 कमान्ड प्रणालीमा गएको छ। यसलाई सेनाले अन्तर्राष्ट्रिय स्तरको र नेपाली भूगोल सुहाउँदो निर्णय भनेको छ। यो निर्णयसँगै सेनाले आफ्नो झण्डा पनि कुन कमान्ड भनेर पहिचान गरिने 4 कमान्डको 4 थरी झण्डा छन् भने प्रधान सेनापतिको र नेपाली सेनाको सङ्गठनको एक झण्डा रहनेछ। सबै झण्डामा नेपालको झण्डा राखिएर पनि सेनाले आफ्नो 6 झण्डासँगै नेपालको झण्डा पनि छुट्टै फहराउनेछ। यो गर्दा सेनाले 7 झण्डा फहराउनेछ। गृहमन्त्री बन्न नेकपा एमालेका प्रभावशाली नेताहरूबीच दौड तीव्र भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँगै राखेको गृह मन्त्रालयको जिम्मेवारी विश्वासपत्र मध्येलाई दिने चर्चा चलिरहँदा दौड तीव्र भएको छ। गृहमा सबैभन्दा बलियो दावेदार महेश बस्नेत देखिएका छन्। उनले ओलीको सत्ता सङ्कट टार्न निकै जोखिम उठाएर भूमिका निभाइरहेका छन्। ओलीका विश्वासपत्र मध्येका कर्ण थापा पनि गृहमन्त्रीको दौडमा देखिएका छन्। थापा ओलीले रुचाएका नेता हुन्। विगतमा पनि मन्त्री बनिसकेका थापा सुदूरपश्चिम प्रदेशमा एमालेका इन्चार्ज छन्। माधव नेपाल समूहका भीम रावल उक्त क्षेत्रमा प्रभावशाली छन्। रावललाई काउन्टर दिनका लागि पनि थापालाई गृहमन्त्री बनाउने चर्चा ओली समूहका प्रभावशाली नेताहरूमा चर्चा चलिरहेको छ। विपक्षी गठबन्धनका शीर्ष 3 नेताबीच छलफल जारी छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता माधव नेपालबीच समसामयिक राजनीतिक र प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावका विषयमा छलफल भइरहेको हो। उनीहरूबीच प्रदेश 2 को मन्त्री परिषद पुनर्गठन र प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि गरेको 6 बुँदे प्रस्तावबारे छलफल भइरहेको स्रोतले बताएको छ। खोटाङको दिप्रुङ्गा चुइचाम गाउँपालिकाकी 48 वर्षीय सावित्रा देवकोटा 14 जेठमा बेहोस भइन्। 10 जेठमा कोरोना संक्रमण पुष्टि भएर होम आइसोलेसनमा बसेकी उनी बेहोस हुँदा उद्धार गरेर अस्पतालसम्म लगिदिने केही भनन्। आफन्तले खबर गरेपछि गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई आफै गाडी लिएर देवकोटाको घरसम्म पुगे। उनले देवकोटालाई बोकेर गाडीसम्म ल्याए र अस्पताल पुर्याए। गाउँ गाउँमा कोरोना संक्रमित बढेपछि यस्तो काम आजभोलि गाउँपालिकाका अध्यक्ष राई र उपाध्यक्ष सपना राईको दैनिकी नै बनेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा निर्वाचित दुवैजना हिजो आज कार्यालयमा काम जनताको घर दैलोमा बढी भेटिन्छन्। उनीहरू गम्भीर संक्रमितलाई अस्पताल पुर्याउने मात्र होइन, एन्टिजेन परीक्षणका लागि टोल टोलमा स्वास्थ्यकर्मीको साथ लागेका जनाइएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा निर्वाचित दुवैजना हिजो आज कार्यालयमा कम जनताको घर दैलोमा बढी भेटिन्छन्। उनीहरू गम्भीर संक्रमितलाई अस्पताल पुर्याउन मात्र होइन, एन्टिजेन परीक्षणका लागि टोल टोलमा स्वास्थ्यकर्मीको साथ लागेर जान्छन्।
सिराहाको लाहान नगरपालिका 23 गढा स्थित लक्ष्मी जी ट्रेडर्स पेट्रोल पम्पलाई सिल गरिएको छ। मापदण्ड विपरीत कम मात्रामा डिजेल र पेट्रोल वितरण गरी उपभोक्तालाई ठगी गरिएको आरोपमा सिल गरिएको हो। गुणस्तर तथा नापतौल कार्यालय विराटनगर तथा इलाका प्रहरी कार्यालय लाहानको संयुक्त अनुगमन टोलीले सो पम्पको डिजेल हाल्ने मिटर रिडिङले कम मात्रामा तेल दिने गरेको पत्ता लगाएपछि उक्त पम्प सिल गरिएको हो। साथै पेट्रोल पम्प सञ्चालनका लागि अनुसन्धान तथा आवश्यक कारबाहीको लागि सो कार्यालयमा आवश्यक कागजात सहित 3 दिनभित्र उपस्थित हुनु पत्र काटेलको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी न्याय उपरीक्षक शालिग्राम शर्माले जानकारी दिए। नेपालमा पछिल्लो 24 घण्टामा 4472 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,002 PCR परीक्षणमा 3,370 र 5,901 एन्टिजेन परीक्षणमा 1,102 गरी कुल 17,903 परीक्षणमा 4,472 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 6,951 रहेको छ भने 92 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनमा यस वर्ष लक्षित जनसङ्ख्याको कम्तीमा 70%लाई कोभिड-19 विरुद्धको खोप दिइने भएको छ। चिनिया जनस्वास्थ्य आयोगका उप प्रमुख च्याङ यी-सीले चीनमा समुदाय स्तरीयमा कोभिड-19का केही संक्रमणका घटना देखिएको भन्दै त्यसले कोभिड-19को रोकथाम र नियन्त्रणमा थप सचेतना आवश्यक रहेको देखाइएको बताउनुभयो। खोप कार्यक्रमका बारे आम जनतालाई हिचकिचाहट नराख्न आह्वान गर्दै उहाँले खोपको ग्रेट वाल निर्माण गर्ने जनता र सरकारबीच हातेमालो आवश्यक रहेको बताउनुभयो। आयोगका अनुसार हिजोसम्ममा चीनमा 76 करोड 30 लाखभन्दा बढी डोज खोप लगाइसकिएको छ। विश्वमै कोरोनाको सबैभन्दा बढी खोप लगाउने मुलुक चीन नै भएको छ। अब खेल खबर। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 फुटबल दोस्रो चरणको छनौटमा सोमबार नेपाल र जोर्डन आम्ने सामने भएको थियो। कुवेत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपाल र जोर्डन बीचको खेल राति 9:45 बजे सुरु भएको थियो। करिब 45 डिग्रीको गर्मी रहेको मैदानमा बलियो टोली जोर्डन विरुद्ध उत्रिएका नेपालीलाई पक्कै पनि सहज हुने छैन। तर अहिले नेपालको युवा टिम जोस जागर र उच्च मनोबलका साथ मैदान उत्रिनेछ, जो जोर्डन विरुद्ध जित निकाल्दै नेपाल इतिहास रच्न चाहन्छ। नयाँ कोचले टिममा नयाँ खेलाडीहरूलाई स्थान दिएका छन्। नयाँ कोचसँगै नयाँ स्तर र नयाँ शैली र नयाँ खेलाडीको सम्मिश्रणले नेपाली फुटबल टिमलाई नयाँ नेपाल बनाएको छ। नयाँ कोचसँगै नयाँ स्तर, नयाँ शैली र नयाँ खेलाडीको सम्मिश्रणले नेपाली फुटबल टिमलाई नयाँ नेपाल बनाएको छ। जो जोर्डन विरुद्धको खेल नेपालका नयाँ कोच र नयाँ अनुहारका खेलाडीका लागि अग्नि परीक्षा नै हुनेछ। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।